सौगात मल्ल स्टारर चलचित्र लप्पन छप्पन 2 को टिजर सार्वजनिक भएको छ। मुकुन्द भट्टले निर्देशन गरेको चलचित्रको सार्वजनिक टिजरमा मुख्य अभिनेता सौगात र अर्पणलाई प्राथमिकता दिएको छ। चलचित्रमा दुवैलाई नकारात्मक भूमिकामा देखिने टिजरले बताउँछ। टिजरमा अवैध रूपमा गरिने कारोबार धन्दालाई गर्ने र यसलाई रोक्न गरेको प्रयास देखाइएको छ। नेपालसहित अस्ट्रेलिया र युरोपमा खिचिएको चलचित्रमा अघिल्लो पार्टमा पनि प्रमुख भूमिकामा रहेका सौगात र अर्पण नेगेटिभ रोलमा रहेका छन्। चलचित्रको पहिलो पार्टले उति राम्रो व्यापार गर्न सफल भएको थिएन। यद्यपि चलचित्रको सिक्वेलबाट दर्शकको मन जित्ने विश्वास निर्माण पक्षले राखेको छ। चलचित्रमा सौगात शक्ति र अर्पणसँगै अनुविक्रम शाही, नम्रता श्रेष्ठ, केरोलिन कोलिन्डा, सुरविना कार्की, सृजना सिन्हा, देवकुमार शिवश्रेष्ठ लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ भने चिजकुमार श्रेष्ठ र प्रजापति शिवाकोटीले निर्माण गरेका छन्। गोपीकृष्णले निर्माण गर्न लागेको 2064 सालको सुपरहिट फिल्म पर्खी बसेको सिक्वेलमा पल, पूजा र आकाशले एकसाथ काम गर्न सक्ने प्रबल सम्भावना छ। सौरभ चौधरीले निर्देशन गर्ने फिल्मको वान लाइन स्टोरी उनीहरूले सुनिसकेको स्रोत बताउँछ। पूजा र आकाश फिल्म गर्ने मनस्थितिमा समेत पुगेको बताइएको छ, तर पल भने दोधारमा देखिएको जानकारी प्राप्त छ। दीपक श्रेष्ठ निर्देशित फिल्म पर्खी बसेमा अभिनेता द्वय राजवल्लभ कोइराला र निखिल उप्रेतीसँगै अभिनेत्री युना उप्रेतीको प्रमुख भूमिका रहेको थियो। पहिलो श्रृङ्खलालाई झैँ यसको सिक्वेलमा पनि दुई नायक र एक नायिका हुनेछन्। नायकमा पल र आकाशलाई प्रस्ताव गरिएको छ भने नायिकामा पूजालाई अफर गरिएको छ। यद्यपि यस विषयमा निर्माण टिमले भने कुनै जानकारी दिएको छैन। पल, पूजा र आकाश पर्खी बसे दुई गर्न राजी भएको खण्डमा यी तीनलाई एकसाथ पर्दामा हेर्न निकै रोचक हुनेछ। फिल्मको कास्ट एन्ड क्रु एक औपचारिक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गर्ने तयारीमा टिम रहेको छ। यसको रिलिज 2077 सालमा हुनेछ। पहिलो सिरिज झैँ दोस्रोमा पनि साङ्गीतिक प्रेम कथा देखाइने निर्देशक चौधरीले बताएका छन्। फिल्मको कथा पनि उनकै हो। आइतबार राति भारतको जेएनयुमा छात्रामाथि आक्रमण भएको थियो। आक्रमण विरुद्ध भारतभर नै प्रदर्शन भइरहेको छ। यसको विरुद्ध बलिउडका चर्चित हस्ती समेतले शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। यसैगरी सत्ताधारी बीजेपी समर्थकहरूद्वारा गरिएको विद्यार्थी कुटपिट विरुद्धको आन्दोलनमा अभिनेत्री दीपिका पाडुकोन समेत सडकमा निस्किएकी थिइन्। यस विषयलाई राजनीति जोड्दै दीपिकामाथि भारतको केन्द्रीय मन्त्री स्मृति इरानीले आरोप लगाएकी छिन्। उनले चेन्नईमा आयोजना भएको एक कार्यक्रममा दीपिकाले काङ्ग्रेस पार्टीको समर्थन गर्ने बताएकी छिन्। उनका अनुसार दीपिकाले सन् 2011 नै बताइसकेकी थिइन्। दीपिकाले राहुल गान्धी प्रधानमन्त्री बनेको हेर्न चाहेको बताएकी थिइन्, जुन सामाजिक सञ्जालमा भाइरल भएको थियो। दीपिकाले छात्रामाथि आक्रमण हुनु निकै दुखद भएको बताएकी थिइन्।